भारतको आनन्द विहार बस पार्कमा नेपालीहरू अल्पत्र परिराख्नु भएको छ। अस्ति मात्रै तपाईँहरू किर्तिपुर जानुभएको थियो। किर्तिपुरमा विद्यार्थीहरूले ग्यास पाइरहेका छैनन्, कालोबजारी बढ्दो छ, मान्छेले खान पाइरहेका छैनन्। यो देशका नागरिकका हरेक पीडासँग हातेमालो गर्छौँ भन्ने यिनका नेता र यिनका कार्यकर्ताहरू आज धेरै कार्यकर्ताहरू काठमाडौँ छोडेर गाउँ गाउँ फर्किसक्नु भएको छ। मृत्युसँग कति डराउँदा रहेछन् यी कायरहरू क्या, होइन? मृत्युसँग डराएर गाउँ पुगेका भागेकाहरूले एउटा कुरा याद गर्नु आवश्यक छ। कोरोना भन्ने कुरा त्यो मिति हेरेर काठमाडौँलाई मात्रै लाग्ने, गाउँलाई नलाग्ने भन्ने कुरा होइन। तिनीहरूलाई शासक बनाउन मत हालेका आम नागरिकहरू, तिनीहरूका लागि जीवन अर्पण गर्न तयार भएका आम नागरिकहरू, शासकहरूका लागि लडेकाहरू, शासकहरू बचाउनका लागि छातीमा गोली थापेकाहरू, शासकहरूका एजेन्डाहरू गाउँ गाउँमा पुर्याउनका लागि खटिएका विद्यार्थीहरूको जीवन अवस्था के छ? उनीहरू क्वारेन्टाइनमा बस्न सकिरहेका छन् कि छैनन्? आज महाराजाहरू साइकल चलाउनमा बिजी हुनुहुन्छ। देशको प्रधानमन्त्री आज बिरामी अवस्थामा स्वास्थ्य लाभ प्राप्त गर्दै हुनुहुन्छ। अरू थुप्रै बाबुराम भट्टराई, उपेन्द्र यादव, शेरबहादुर देउवा लगायतका थुप्रै झलनाथ खनालहरू सेल्फ क्वारेन्टाइनमा बसिराख्नु भएको छ। उहाँहरूसँग पो घर छ, पैसा छ, पावर छ, राष्ट्रिय ढुकुटी छ, सेल्फ क्वारेन्टाइनमा बस्नुहोला। जो भुइँ मान्छे हुनुहुन्छ, जो श्रम गर्नुहुन्छ, जो मजदुरी गर्नुहुन्छ, जो पसिना बेच्नुहुन्छ, ती मान्छेको जीवनका लागि सोच्न नसक्ने है महाराजाहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्ने छुट छैन। सेक्युरिटी प्रिन्ट मेसिन भोलि किनौँला, हामी फेरि कर्त्याउला, पर्सि किनौँला, हामी सेटेलाइट पर्सि निपर्सि अझ किनौँला, अर्को कुनै वर्ष किनौँला, तर यो बेला हामी पिपिई किनौँ, यो बेला हामी मास्क किनौँ, यो बेला हामी भेन्टिलेटरहरू किनौँ र जनताको सुरक्षामा ध्यान दिउँ भनिरहेका छन् कि सबै क्वारेन्टाइनमा बसौँ। उहाँहरू क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ, तर एउटा मजदुर कसरी क्वारेन्टाइनमा बस्न सक्छ? किर्तिपुर लगायतका काठमाडौँ भ्यालीभित्र बस्ने जो विद्यार्थीहरू कोठामा 2 जना 3 जना 4 जना बसिरहेका छन्, उहाँहरू कसरी क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ? हिजो तिमीलाई जसले जिताएर प्रधानमन्त्री बनाए, जसले तिमीलाई प्रचण्ड बनाए, जसले तिमीलाई शेरबहादुर देउवा बनाए, जसले तिमीलाई बाबुराम भट्टराई बनाए, भोलि तिनै जनताहरू रहेनन् भने तिमी कसको बाबुराम भट्टराई बन्छौ? तिमी कसको प्रचण्ड बन्छौ? कसको केपी ओली बन्छौ? कसको शेरबहादुर देउवा बन्छौ? भोलि त जानु पर्ला नि, प्रचण्डले चितवन जानु पर्ला, केपी ओलीले झापा जानु पर्ला, बाबुराम भट्टराईले गोर्खा जानु पर्ला, शेरबहादुर देउवाले डडेलधुरा जानु पर्ला। त्यो बेला हिजो क्वारेन्टाइनमा तिमीहरू बस्ने, हिजो क्वारेन्टाइनका बेला तिमीहरू साइकल चलाउने, हिजो कोरोनाले संसार त्रसित भएका बेला, संसार जलेका बेला तिमीहरू महाराजा भएर जुन घरमा बसेका थियौ, अब तिमीहरू गाउँ नआऊ, तिमीहरू त्यही घरमा बस, तिमीहरू त्यही रमाऊ, तिमीहरूलाई गाउँ आउने छुट छैन, तिमीहरूलाई जनताको बिचमा आउने छुट छैन। आयो भने तिमीहरूलाई कुटिन्छ, लखेटिन्छ, कालो मुसो दलिन्छ, जुत्ता हानिन्छ भन्यो भने त्यति बेला नेताहरूले के गर्छन्? यो देशका बिलिनियरहरूलाई, यो देशका उद्योगपतिहरूलाई मेरो आग्रह छ, तिम्रा सामान किन्ने भनेका जनता हुन्। भोलि यो देशका नागरिकहरू रहेनन् भने, यो देशका नागरिकको आर्थिक अवस्था टाट पल्ट्यो भने, यो देशका मान्छेहरूले कोरोनाको सन्तासले गर्दाखेरि कोरोनाको चपेटामा पर्यो भने इटालीको जस्तो हालत भयो, स्पेनको जस्तो हालत भयो र चाइनाको जस्तो हालत भयो भने भोलि तिम्रो सामान कसले किनिदिन्छ? किन्न सक्छ नि एउटा अरबपतिले दुई चारवटा भेन्टिलेटर किनिदिन के ठुलो कुरा भयो, पिपिई किनिदिन के ठुलो कुरा भयो? यो बेला चाहिँ उहाँहरूले सोच्ने कि नसोच्ने? यदि उहाँहरूले यो बेला सोचेनन् भने आम जनताले बुझ्न आवश्यक छ। आज पूर्व राजाका ट्रस्टहरू के गर्दैछन्? हिमानी ट्रस्टहरूले कहाँ सहयोग गर्नुपर्छ कि पर्दैन यो बेला?
हेमराज थापाजी, स्वागत छ PNP खबर.कममा।
धन्यवाद, नमस्कार।
के छ सर, अहिले त देश सुनसान छ, तपाईँको टियु पनि सुनसान होला होइन, के छ अवस्था सर?
आएँ म त्रिवीबाट तपाईँको अफिससम्म आइपुग्दाखेरि होइन, काठमाडौँका सडकहरू खाली प्राय देखियो, त्रिवी पनि सुनसान नै छ। थुप्रै मान्छेहरू आज मात्रै भारतको आनन्द विहारमा बेङ्गलोरबाट नेपाल आउन भनेर आएका कति 200भन्दा बढी नेपालीहरू अल्पत्र परेको भन्ने कुरा सामाजिक सञ्जालमा मैले देखिरहेको छु। होइन, कोरोनाको त्रासले, कोरोनाको सन्तासले, कोरोना महामारीको एउटा पीडाले नेपाली समाज आक्रान्त भइरहेका बेला नेपाललाई परिवर्तन गर्छौँ, नेपाललाई सिङ्गापुर जस्तो बनाउँछौँ, नेपाललाई चाहिँ विदेश जस्तो बनाउँछौँ, यो देशमा नेकपाभन्दा बाहेक कोही छैन, कङ्ग्रेसभन्दा बाहेक कोही छैन भन्ने पार्टीका ठुला नेताहरू आफू सेल्फ क्वारेन्टाइनमा बसिरहेका बेला, आइसोलेसनमा बसिरहेका बेला यो देशका थुप्रै मजदुरहरू, यो देशका थुप्रै विद्यार्थीहरू, यो देशका थुप्रै नागरिकहरू कसरी क्वारेन्टाइनमा बस्ने, कसरी आइसोलेसनमा बस्ने, कसरी दैनिक जीवनमा दाल भात खाने भन्ने पीडामा हुनुहुन्छ। विदेश भाषित भएका।
सर यो मैले पनि देखेँ सर, हिजो सम्माननीय होइन पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड आफू सेल्फ आइसोलेसनमा बसेको भनेर साइकल चलाइरहेको भिडियो चाहिँ यति बेला सामाजिक सञ्जालमा भाइरल छ। त्यस्तै गरी भर्खरै मात्रै स्वास्थ्य उपचार गराएर फर्काउनु भएको प्रधानमन्त्री पनि आइसोलेसनमा हुनुहुन्छ।
यो देश साँच्चीकै रोएको बेलामा यो परिस्थितिमा शीर्षस्थ नेताहरू आइसोलेसनमा बस्नु होइन, अथवा जनताको बारेमा अलिकति नसोचेको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मैले हरेकचोटि भन्दै आएको छु, सिंहदरबार र बालुवाटार जनताको बिचमा आउन सक्दैन। सिंहदरबार र बालुवाटारका मान्छेहरूले, सिंहदरबार र बालुवाटारभित्र बस्ने हरेक मान्छेले आफूलाई शासक सम्झिरहेका छन् कि आज मैले हरेकचोटि भने आज संसारका विभिन्न देशहरूको पीडा हामी हेर्न सक्छौँ कि ती नागरिकहरूले जागिर पाउनु भएको छैन, नेपाली नागरिकहरू त्यहाँ चाहिँ खान नपाउने अवस्थामा हुनुहुन्छ। मैले अघि पनि जोडेँ, भारतको आनन्द विहार बस पार्कमा नेपालीहरू अल्पत्र परिराख्नु भएको छ। अस्ति मात्रै तपाईँहरू किर्तिपुर जानुभएको थियो, किर्तिपुरमा विद्यार्थीहरूले ग्यास पाइरहेका छैनन्, कालोबजारी बढ्दो छ, मान्छेले खान पाइरहेका छैनन्, मेडिकल मास्क नपाइरहेका बेला यो देशलाई परिवर्तन गर्छौँ, यो देशको जनताको सुख र दुःखमा साथ दिन्छौँ, यो देशका नागरिकका हरेक पीडासँग हातेमालो गर्छौँ भन्ने यिनका नेता र यिनका कार्यकर्ताहरू आज धेरै कार्यकर्ताहरू काठमाडौँ छोडेर गाउँ गाउँ फर्किसक्नु भएको छ। मृत्युसँग कति डराउँदा रहेछन् यी कायरहरू क्या, होइन? मृत्युसँग डराएर गाउँ पुगेका भागेकाहरूले एउटा कुरा याद गर्नु आवश्यक छ, कोरोना भन्ने कुरा त्यो मिति हेरेर काठमाडौँलाई मात्रै लाग्ने गाउँलाई नलाग्ने भन्ने कुरा होइन, यिनीहरूलाई पनि लाग्न सक्छ, लाग्ने छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने शासकहरू पो महल छन्, शासकहरूका पो घर छन्, शासकहरूका पो डाक्टर छन्, शासकहरूसँग पो पुँजीपतिहरू छन्, शासकसँगहरू पो निजी डाक्टरहरू छन्, शासकहरूसँग निजी अस्पतालहरू छन्, शासकहरूसँग निजी व्यापारीहरू छन्, उनीहरू बाँच्लान्। तर हिजो तिनीहरूलाई शासक बनाउन मत हालेका आम नागरिकहरू, तिनीहरूका लागि जीवन अर्पण गर्न तयार भएका आम नागरिकहरू, शासकहरूका लागि लडेकाहरू, शासकहरू बचाउनका लागि छातीमा गोली थापेकाहरू, शासकहरूका एजेन्डाहरू गाउँ गाउँमा पुर्याउनका लागि खटिएका विद्यार्थीहरूको जीवन अवस्था के छ? उनीहरू क्वारेन्टाइनमा बस्न सकिरहेका छन् कि छैनन्? उनीहरूले एक गाँस खान पाएका छन् कि छैनन्? उनीहरूले ग्यास पाए कि पाएनन्? उनीहरूले मास्क पाए कि पाएनन्? उनीहरूले साबुन पाए कि पाएनन्? उनीहरूले मेडिकल मास्क पाए कि पाएनन्? के यो कुरा सिंहदरबार र बालुवाटारलाई ठेक्कामा लिएका महाराजाहरूले कहिले हेक्का गरेका छन्? आज संसारका थुप्रै राजनेताहरूले, संसारका थुप्रै देशका नेताहरूले भिडियो कन्फरेन्स गरिराख्नु भएको छ, जनताको बिचमा गइराख्नु भएको छ, उहाँहरूले पोजिटिभनेस बाँडिराख्नु भएको छ कि हामी छौँ जनताको बिचमा, नागरिकको बिचमा भनिरहँदा आज महाराजाहरू साइकल चलाउनमा बिजी हुनुहुन्छ। देशको प्रधानमन्त्री आज बिरामी अवस्थामा स्वास्थ्य लाभ प्राप्त गर्दै हुनुहुन्छ। अरू थुप्रै बाबुराम भट्टराई, उपेन्द्र यादव, शेरबहादुर देउबा लगायतका थुप्रै झलनाथ खनालहरू सेल्फ क्वारेन्टाइनमा बसिराख्नु भएको छ। उहाँहरूसँग पो घर छ, पैसा छ, पावर छ, राष्ट्रिय ढुकुटी छ, सेल्फ क्वारेन्टाइनमा बस्नुहोला। जो भुइँ मान्छे हुनुहुन्छ, जो श्रम गर्नुहुन्छ, जो मजदुरी गर्नुहुन्छ, जो पसिना बेच्नुहुन्छ, ती मान्छेको जीवनका लागि सोच्न नसक्ने है महाराजाहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्ने छुट छैन। मैले हिजो पनि भनेको थिएँ, यिनीहरू शासक हुन्, यिनीहरू नेता होइनन्, यिनीहरू जनताका सेवक होइनन्, यिनीहरू आधुनिक महाराजाहरू हुन्। त्यसकारण आज देश आक्रान्तमा जलिरहेको बेला, देश पीडामा डुबिरहेको बेला एउटा भिडियो सन्देश दिन सक्दैनन्, एउटा मेसेज लेख्न सक्दैनन्, एउटा स्ट्याटस लेख्न सक्दैनन् भने यिनीहरूलाई नेता मान्न खोइ आवश्यकता। यिनका युवा कार्यकर्ताहरू आज गाउँ सहर छोडेर ठाउँ ठाउँमा के अरे घर गइसकेका छन्। उहाँहरूको इम्युनिटी पावर कमजोर छ भने, उहाँहरू 60 क्रस हो, 65 क्रस हो भने युथ मान्छे जो आज हिँड्न सक्छ, जोसँग ह्युज तपाईँको चाहिँ लार्जेस्ट मात्रामा इम्युनिटी पावर छ, ती मान्छे पार्टीको नेता हुनुपर्थ्यो नि। त्यस्तो मान्छे आज देशको प्रधानमन्त्री हुन सक्नु पर्थ्यो नि, जनताको पीडामा जनताको बिचमा उभिन सक्नु पर्थ्यो नि। सके त आज शासकहरू सकेन।
हिजो एउटा समाचार पढेँ होइन, निकै दुःखदायी पनि लाग्यो। एकजना 22 महिने बालकलाई उपचारको लागि पोखरामा लैजाँदाखेरि त्यहाँ भागाभागको अवस्था सिर्जना भयो भन्नुभयो। किन भनेर सोद्धाखेरि त्यहाँ पिपिई छैन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छैन भन्ने कुराहरू आयो। चिकित्सकहरू हामी आफ्नो ज्यान जोखिममा राखेर कसरी काम गर्न सक्छौँ भन्ने खालको सन्देश चिकित्सकहरूले शिक्षण अस्पतालबाट पनि दिइरहनु भएको छ, पोखराबाट पनि दिइरहनु भएको छ। यहीँ स्वास्थ्य क्षेत्रमा काम गर्ने नर्सहरूको पनि अहिले एकदम त्राइमाम अवस्था छ। यो अवस्थामा सरकारले होइन चिकित्सा क्षेत्रमा चाहिने इक्विपमेन्टहरू चाहिँ ल्याउन नसकिरहेको अवस्था छ। इटलीमा भेन्टिलेटर नभएर त्यत्रो मान्छेहरू मर्नु भएको छैन। सरकार किन अझै सिरियस हुन सकेको छैन?
जनताको बारेमा कहिले सोच्दिने? तपाईँले भनेको न्युज मैले पनि सुनेको थिएँ र त्रिवी शिक्षण अस्पतालको एकजना डाक्टरको पनि उहाँले पनि भन्नुभएको थियो कि हामीसँग पर्याप्त मात्रामा पिपिई छैन, पर्सनल प्रोटेक्ट इक्विपमेन्ट, जसले चाहिँ शरीरमा आफ्नो लगाएर चाहिँ कोरोनाको उपचार गराउनुहुन्थ्यो। मेरो आग्रह छ सरकारलाई, यदि सरकार जनताको सरकार हो भने यदि सरकार नागरिकप्रति उत्तरदायी छ भने, स्वास्थ्य मन्त्री नागरिकप्रति उत्तरदायी हुनुहुन्छ भने पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउबा, बाबुराम भट्टराई, रामचन्द्र पौडेल, झलनाथ खनालहरू जनताप्रति उत्तरदायी हुनु छ भने मेरो आग्रह छ, सेक्युरिटी प्रिन्ट मेसिन भोलि किनौँला, हामी फेरि कर तिरौँला, पर्सि किनौँला, हामी सेटेलाइट पर्सि निपर्सि अझ किनौँला, अर्को कुनै वर्ष किनौँला, तर यो बेला हामी पिपिई किनौँ, यो बेला हामी मास्क किनौँ, यो बेला हामी भेन्टिलेटरहरू किनौँ र जनताको सुरक्षामा ध्यान दिउँ। होइन, स्याटे एउटै चाहिँ प्रेस सेक्युरिटी प्रेस प्रिन्टमा चाहिँ 70 करोड रुपियाँ डिल गर्न खोज्नेहरूले आज पिपिई किन्न सक्दैनन्, आज भेन्टिलेटर किन्न सक्दैनन्। जनताप्रति उत्तरदायी हुनुहुन्छ। आज सरकारले कुनै ठाउँमा सुलभ पसल खोलेको छ, कुनै ठाउँमा सुलभ ग्यास पसल खोलेको छ सरकारले, कुनै ठाउँमा सरकारी तौरबाट हेल्प डेस्कहरू स्थापना भएका छन्, कुनै ठाउँमा आज सरकारले चाहिँ कुनै अस्पतालहरूको अवस्था के छ भनेर स्वास्थ्य मन्त्री अथवा सरकारको कुनै अधिकारी चेक गर्न गएको छ। आज नेपाली सेना, नेपाल प्रहरी जस्ता राष्ट्रसेवकहरू खटिराख्नु भएको छ, डाक्टरहरू स्वस्फूर्त रूपमा खटिराख्नु भएको छ, विद्यार्थीहरू स्वस्फूर्त रूपमा छड्के गरिरहेका छन्, नागरिकहरूले आफै मेसेजहरू सेयर गरिरहेका बेला नेपालको कुनै पनि अस्पतालमा पर्याप्त मात्रामा पिपिई नहुनु, भेन्टिलेटर नहुनुले यो सरकार कति जिम्मेवारी छ, कति जनताप्रति अथवा नागरिकप्रति उत्तरदायित्व छ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। म फेरि पनि आग्रह गर्छु, हामी कर तिर्छौँ, हामी राष्ट्रका लागि काम गर्छौँ, मेहनत गर्छौँ, हामी खटिन तयार छौँ, युवाहरू खटिन तयार छौँ, तर अहिले राष्ट्रका लागि अत्यावश्यक सामग्रीहरू पहिलो प्राथमिकता दिउँ। कुन देशबाट ल्याउनु पर्ने हो, कहाँबाट आयात गर्नुपर्ने हो, डाक्टरहरूले भनिरहँदा पोखराको न्युज तपाईँले भनिसक्नुभयो, 22 महिनाको एउटा बालकलाई कोरोना लाग्यो कि भनेर चाहिँ अस्पताल लिँदै गर्दा डाक्टरहरूको जुन भागाभागको स्थिति आयो, मैले हिजो पनि त्यो न्युज भाइरल भइरहेको छ, मैले हेरिरहेको छु। त्रिवी शिक्षण अस्पतालको चाहिँ डाक्टरको चाहिँ जुन भनाइ जुन आइरहेको थियो, उहाँले भनेपछि अप्ठ्यारो लाग्ला, दुःख लाग्न सक्छ, तर सत्य यही हो उहाँले जसरी भनिराख्नु भएको छ। यसले गर्दाखेरि नेपालका हस्पिटलहरूमा आज पनि पर्याप्त इक्विपमेन्टहरू, उपकरणहरू नभएको हामी चाहिँ थाहा पाइरहेका छौँ भने अनि जनताले चाहिँ त्रसित नभएर के हुने? हामी त व्यक्तिगत रूपमा पोजिटिभ हौँ, सकारात्मक हौँ, सेल्फ क्वारेन्टाइनमा बसौँ भनिरहेका छौँ, तर हाम्रो आग्रह के हो भने पहिलो प्राथमिकतामा राष्ट्रिय नागरिकलाई भयमुक्त पार्नका लागि, हामी सक्षम छौँ भन्नका लागि आम एउटा अस्पतालको डाक्टरले, एउटा मान्छेले, एउटा बिरामीलाई सेवा गर्ने मान्छेले चाहिँ पहिलो चाहिँ आफू चाहिँ सुरक्षित छु भनेर थाहा पाउनका लागि उसलाई चाहिने आवश्यक इक्विपमेन्टहरू, उपकरणहरू, पिपिईहरू, भेन्टिलेटरहरू, A19K मास्कहरू, त्यसपछि ग्लोभहरू, आवश्यक हरेक उसलाई चाहिँ उसको तलब वृद्धि गरेर हुन्छ कि त्यसमा खटिने के गरेर हुन्छ, उनीहरूलाई प्रोत्साहन दिने काम गर्नुपर्छ। तर सिंहदरबार र बालुवाटारभित्र बस्ने मान्छेहरूले, यो देशका शासकहरूले, यो देशका महाराजहरूले यो देश बनाउँछौँ भनेर सोचिरहेकाहरूले यतातिर ध्यान छैन। उनीहरू त बरु साइकल चलाउनमा व्यस्त छन्, उनीहरू सेल्फ क्वारेन्टाइनमा बस्न व्यस्त छन्, उनीहरू आइसोलेसनमा बस्न व्यस्त छन् र सामाजिक सञ्जालमा उनीहरू भनिरहेका छन् कि सबै क्वारेन्टाइनमा बसौँ। उहाँहरू क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ, तर एउटा मजदुर कसरी क्वारेन्टाइनमा बस्न सक्छ? उनले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म काम गर्न पाएन भने लालाबालाहरू भोगभोगाइरहन्छन्, जीवनसाथी भोगभोगाइरहन्छन्। किर्तिपुर लगायतका काठमाडौँ भ्यालीभित्र बस्ने जो विद्यार्थीहरू कोठामा 2 जना, 3 जना, 4 जना बसिरहेका छन्, उहाँहरू कसरी क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ? एउटै कोठामा क्वारेन्टाइनमा बस्न सकिन्छ कि सकिँदैन? मेरो सवाल छ, मेरो प्रश्न छ सरकारलाई, नागरिकको सरकार कहिले बनिदिने? हामीले बारम्बार भन्दै आएको कुरा के थियो भने उहाँहरू बुढो भइसक्नुभयो, सक्नुहुन्न। आज देखियो नि, हामीले आफ्नै आँखाले देख्यौँ कि उमेर ढल्किसकेका मान्छेहरूलाई जीवनको मोह कति हुँदो रहेछ। 70 वर्ष पार गरिसकेका उनीहरूलाई राम्रोसँग थाहा छ मलाई कोरोना लाग्यो भने म बाँच्दैन भन्ने कुरा। त्यसकारण उहाँहरू क्वारेन्टाइनमा बस्नुभएको छ। तपाईँहरू क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँहरूलाई स्वास्थ्य लाभको कामना छ। देशले तपाईँलाई थुप्रै लगानी लगाइसक्यो, तपाईँका हरेक शरीरका अङ्ग अङ्गहरू उपचार गर्न यो राज्यले लगानी लगाएको छ भने आज यो देशका नागरिक बिरामी हुँदा, यो देशका नागरिकहरू आक्रान्त हुँदा, यो देशका नागरिकले ग्यास नपाउँदा, यो देशका नागरिकहरू पीडामा हुँदा सरकारले जनताको स्वास्थ्यप्रति हेर्ने कि नहेर्ने, जनताको स्वास्थ्यलाई लगानी लाउने कि नलाउने सवाल यो हो। मैले फेरि पनि भने, अहिले पहिलो प्राथमिकता भनेको कोरोना विरुद्धको लडाइँ हो। पहिलो प्राथमिकता भनेको अस्पतालमा डाक्टरहरूलाई बाँच्ने अथवा उनीहरूलाई भयमुक्त वातावरण निर्माण गर्नका लागि पिपिई, भेन्टिलेटर, आवश्यक सामग्रीहरू खरिद गर्नु हो। मैले फेरि पनि आग्रह गरेँ, अन्तर्राष्ट्रिय जुन सामान हामी खरिद गर्दैछौँ, सेक्युरिटी प्रिन्ट मेसिनहरू, तपाईँका चाहिने नेटवर्कहरू चाहिँ भोलि पर्सि फेरि किन्न सकौँला, फेरि यो देश रह्यो भने कर तिरौँला।
म एउटा प्रश्न जोड्न चाहेँ हेमराजी, अघि तपाईँले पनि निकाल्नुभयो भारतको आनन्द विहारमा, त्यस्तै गरी भारतको अरू क्षेत्रमा पनि होइन, अरू ठाउँहरूमा पनि थुप्रै नेपालीहरू अलपत्र पर्नु भएको छ। यति बेला नाकाहरू होइन ठप्प भएका छन्। त्यस्तै गरी कतारमा, दुबईमा पनि धेरै नेपालीहरू अलपत्र पर्नुभएको भन्ने खबरहरू आइरहेछ, भिडियो सन्देशहरू पठाउनु भएको छ। यति बेला नेपालमा तपाईँको रित्तै आएर कतार एयरवेजले आफ्ना नागरिकहरू लगिरहेछ, कोरियाले आफ्ना नागरिकहरू लगिरहेछ। हाम्रो सरकारले यदि हाम्रा नागरिकहरू आउन चाहन्छन्, आएर बरु पहिलेको जस्तै क्वारेन्टाइनमा राख्न सकिन्थ्यो होला होइन, हाम्रो नागरिकहरूलाई किन व्यवस्था गरिरहेछ?
त्यही त भने नागरिकप्रति हेर्नु पर्यो। मैले अघि मात्रै सामाजिक सञ्जालमा देखिरहेको थिएँ, 200-300 भन्दा बढी नेपालीहरू बेङ्गलोर कता कताबाट दिल्लीको चाहिँ आनन्द विहार भन्ने जुन इन्टरनेसनल के अरे अन्तर्राज्यीय बस पार्क छ त्यहाँ चाहिँ अल्पत्र परेको भन्ने कुरा छ। अनि थुप्रै मैले पनि देखिरहेको छु कतार लगायतका विश्वको थुप्रै देशहरूमा कम्पनीहरू बन्द भएका, होटलहरू बन्द भएका, म्यान पावरहरूले पनि भनिरहेका छन् नि म्यान पावरहरूलाई दबाब आइरहेको छ, हामीलाई फिर्ता लिइदिनु पर्यो भन्ने कुरा उहाँहरूले भनिराख्नु भएको छ। भन्दाखेरि नागरिकले राज्य हुनुको आभास पाउनुपर्छ, नागरिकले यो देशमा नेता छन् भन्ने आभास पाउनुपर्छ, नागरिकले यो देशमा प्रधानमन्त्री छन् भन्ने आभास पाउनुपर्छ। उहाँहरूलाई त्यही ठाउँमा पुगेर त्यहाँको राजदूतले अथवा नेपाल सरकारको प्रतिनिधिले सान्त्वना दिने हो कि होइन, अथवा उहाँहरूले पैसा पाउनु भएको छैन, खान पाउनु भएको छ, अब काम नगर्यो भने नपनि दिन सक्छ अर्काको देशको नागरिकलाई, त्यहीँ पुगेर सरकारले प्रतिनिधि खटाएर सान्त्वना दिने हो कि वा नेपालबाट प्लेन चार्टर गरेर फिर्ता ल्याउने हो कि, यो त राज्यले बोल्नु पर्यो नि त यो बेला होइन। नागरिकहरू त्रसित भइरहेका बेला उहाँहरू साइकल चलाएको फोटो हाल्ने, प्रधानमन्त्री उपचार गरेको के अरे आराम गरेको फोटो हाल्ने, अर्को कुनैले म बुक पढ्दैछु भन्ने, अर्कोले चाहिँ मेरो भेटघाट बन्द भयो अब म चाहिँ क्वारेन्टाइनमा बसेँ भन्ने, उहाँहरू मैले अघि पनि भने उहाँहरू क्वारेन्टाइनमा बस्दै गर्दा त्यो अन्तर्राज्यीय बस पार्कमा अल्पत्र परेका नेपालीको जिम्मा कसको हो? हिजो भोट माग्दाखेरि के भनिएको थियो? जनताको घर दैलोमा जाँदाखेरि के भनिएको थियो? उहाँहरूले घोषणापत्र बिर्सिनु भयो कि सम्झिनै भएको छ? यदि तपाईँहरूका कान फुटिसके, तपाईँहरूका आँखा फुटिसके, तपाईँहरू कान सुन्नुहुन्न र आँखा देख्नुहुन्न भने कृपया हामी तपाईँहरूलाई झकझकाउन तयार छौँ। हामी यो मिडिया मार्फत भनिरहेका छौँ, तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूको कार्यकर्तालाई पठाउनुहोस्, तपाईँहरूको कार्यकर्ताले सक्दैन भने युवाहरूलाई आह्वान गर्नुहोस्, हामी के गर्नुपर्छ भन्नुहोस्, यो गरौँ भन्नुहोस्। तर हाम्रा नागरिकहरूलाई हामी बिन्ती गर्छौँ, अल्पत्रमा नपारिदिनुहोस्। यदि कोही नेपाल फर्किन चाहन्छ भने उसलाई आउने भयमुक्त वातावरणमा कसैले बाँच्न त पाउनु पर्यो नि। यो संसारले ठुल्ठुला महामारीहरूको सामना गरिसकेको छ। युरोपका प्लेग हुन् वा अमेरिकाका विफल र पित्तज्वरो हुन्, होइन, यो अहिलेको कोरोनाभन्दा लाखौँ गुणा बढी मान्छेहरू त्यो बेला मरेका थिए भने आज संसारमा पर्याप्त टेक्नोलोजी छ, औषधि छ, टेक्निक छ, सोसियल मिडिया छ, सबै कुरा छ। र यो बेला हाम्रा कोही पनि नागरिकहरू कहीँ पनि अन्यलमा बस्न नपरोस्। सरकारले हेरोस्, सरकारले सुनोस्, सरकारले आफू सरकारमा बस्नुको आभास दिलाओस्। यो कुरा चाहिँ सरकारलाई मैले आग्रह गरिरहेको छु।
धेरैजसो शीर्षस्थ नेताहरू सेल्फ आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो आग्रह छ उहाँहरूलाई, तपाईँहरू जनताको नेता वा सिंहदरबारको नेता, तपाईँहरू आम नागरिकको नेता वा बालुवाटारको नेता, हिजो तिमीलाई भोट जसले दिए, हिजो तिमीलाई जसले जिताएर प्रधानमन्त्री बनाए, जसले तिमीलाई प्रचण्ड बनाए, जसले तिमीलाई शेरबहादुर देउवा बनाए, जसले तिमीलाई बाबुराम भट्टराई बनाए, भोलि तिनै जनताहरू रहेनन् भने तिमी कसको बाबुराम भट्टराई बन्छौ, तिमी कसको प्रचण्ड बन्छौ, कसको केपी ओली बन्छौ, कसको शेरबहादुर देउवा बन्छौ? जनता कोरोनाको महामारीले आक्रान्त भएर जताततै आतङ्क फैलियो, नागरिकहरू रहेनन्, इटालीको जस्तो हालत भयो भने तिमीलाई भोलि कसले भोट दिन्छ? तिमी कसको नेता बन्छौ? जनताको नेता बन्ने हो वा तिमी आफ्नो एक व्यक्तिको नेता बन्ने हो? आज राष्ट्र दुखेका बेला जनताको बीचमा आउन नसक्ने मान्छेलाई भोलि नेताले, जनताले कसरी नेता भन्देलान्? आज जनताको सेवक, जनताको नेता, एउटा जनताको मतको इज्जत त गर। जुन जनताले तिमीलाई नेता बनाए, जुन जनताले तिमीलाई मत दिए, जुन नागरिकले तिमीलाई जिताए, ती नागरिकको त्यति एक रत्ती तिमीलाई माया लाग्दैन? आज नागरिकले जिताएका यी नेताहरू जसरी क्वारेन्टाइनमा बसिरहेका छन्, भोलि चुनावमा भोट माग्न जाँदा ठाउँ ठाउँमा नागरिकहरूले हिजो हामी आक्रान्त हुँदा, हामीलाई कोरोना फैलिँदा, हामी सन्तास हुँदा, हामी चाहिँ आतङ्कित भएका बेला तिमीहरू कहाँ थियौ भनेर गाउँ गाउँबाट यिनीहरूलाई लखेट्यो भने यिनीहरू के गर्छन्? भोलि त जानु पर्ला नि, प्रचण्डले चितवन जानु पर्ला, केपी ओलीले झापा जानु पर्ला, बाबुराम भट्टराईले गोर्खा जानु पर्ला, शेरबहादुर देउवाले डडेलधुरा जानु पर्ला। त्यो बेला हिजो क्वारेन्टाइनमा तिमीहरू बस्ने, हिजो क्वारेन्टाइनका बेला तिमीहरू साइकल चलाउने, हिजो कोरोनाले संसार त्रसित भएका बेला, संसार जलेका बेला तिमीहरू महाराजा भएर जुन घरमा बसेका थियौ, अब तिमीहरू गाउँ नआऊ, तिमीहरू त्यही घरमा बस, तिमीहरू त्यही रमाऊ, तिमीहरूलाई गाउँ आउने छुट छैन, तिमीहरूलाई जनताको बिचमा आउने छुट छैन। आयो भने तिमीहरूलाई कुटिन्छ, लखेटिन्छ, कालो मुसो दलिन्छ, जुत्ता हानिन्छ भन्यो भने त्यति बेला नेताहरूले के गर्छन्? यो कुरा सिंहदरबारका बालुवाटारका शासकहरूले र जनताको मतलाई बलात्कार गरेर, जनताको मतलाई लत्याएर शासक बनेर क्वारेन्टाइनमा बसिरहेका नेताहरूलाई मेरो सुझाव छ, मेरो सन्देश छ।
यति बेला विश्वमै जुन कोरोना भाइरसको सन्तास छाएको छ, यस विरुद्ध लड्नको लागि चाहिँ विश्वका धेरै धनाढ्य व्यक्तिहरूले चाहिँ आफूसँग भएका थुप्रै पैसाहरू लगानी गरेका छन्। नेपालमा पनि आज बिहान मात्रै अर्बपति विनोद चौधरीले 1 करोड रुपियाँ प्रधानमन्त्रीले स्थापना गर्नुभएको कोरोना राहत कोषमा चाहिँ जम्मा गर्नुभएको छ होइन, जम्मा गरिदिन्छु भनेर बोल्नु भएको छ, वचन दिनुभएको छ। थुप्रै सांसदहरूले पनि हामी एक महिनाको तलब चाहिँ यो कोषमा जम्मा गर्छौँ भनेर बोल्नु भएको छ भने केही व्यक्तिहरूले स्वतस्फूर्त रूपमा पनि बोल्नु भएको छ। अब यो कोषले काम गर्ला कि नगर्ला पहिलो प्रश्न। दोस्रो प्रश्न होइन, यस्ता व्यक्तिहरू थुप्रै छन् नेपालमा, धनाढ्य व्यक्तिहरू, नवधनाढ्यहरू पनि छन् होइन, सांसदहरू पनि थुप्रै छन्, खोइ कसैले बोल्नु भएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो आग्रह छ उहाँहरूलाई, होइन, प्रधानमन्त्रीले जुन कोरोना विरुद्धको कोष खडा गर्नुभएको छ त्यसमा सके जति रकम सबैले सहयोग गरौँ, सबैले त्यसमा दिउँ, तर त्यो रकम सही ठाउँमा फेरि परिचालित होस्, त्यो रकममा पनि फेरि भ्रष्टाचार नहोस्, त्यो रकममा त्यस्तो रकमहरू गोकुल बास्कोटा जस्तो मान्छेको हात नलागोस् त्यो रकम। र मेरो आग्रह छ यहाँ देशका अरबपतिहरूलाई, यो देशका बिलिनियरहरूलाई, यो देशका उद्योगपतिहरूलाई मेरो आग्रह छ, तिम्रा सामान किन्ने भनेका जनता हुन्। यो देशका जनताले पसिना बगाएर, श्रम गरेर, हातमा ठेला उठाएर चाहिँ एउटा जुन पैसा कमाउँछन् त्यो पैसाले तिमीहरूको सामान बिक्री हुन्छ र त्यो पैसाबाट तिमीहरू अरबपति बन्ने हो। भोलि यो देशका नागरिकहरू रहेनन् भने, यो देशका नागरिकको आर्थिक अवस्था टाट पल्ट्यो भने, यो देशका मान्छेहरूले कोरोनाको सन्तासले गर्दाखेरि कोरोनाको चपेटामा पर्यो भने, इटालीको जस्तो हालत भयो, स्पेनको जस्तो हालत भयो र चाइनाको जस्तो हालत भयो भने भोलि तिम्रो सामान कसले किनिदिन्छ? ठाउँ ठाउँमा तिम्रा स्टोरहरूलाई आगजनी गरियो भने, ठाउँ ठाउँमा तिम्रा स्टोरहरू लुटियो भने, ठाउँ ठाउँमा तिम्रा स्टोरहरूलाई चाहिँ जनताले बहिष्कार गर्यो भने त्यति बेला तिमी कसको अरबपति बन्छौ? त्यति बेला तिम्रा अरबपति हुने सपनाहरू कहाँ जान्छन्? जनताको बारेमा कृपया, नागरिकको बारेमा एकचोटि सोचिदिनुहोस्, होइन? यो संसारका ठुल्ठुला धनाढ्यहरूले आज कोरोनाका विरुद्धमा करोडौँ रुपियाँ चाहिँ डोनेट गर्नुभएको छ, दान गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ मानवताभन्दा ठुलो पैसा हुन सक्दैन, नागरिकको जिन्दगीभन्दा ठुलो कुरा पैसा हुन सक्दैन। हामी उपभोक्ता हो। आम नागरिकले एउटा नुन किनिदिएर, एउटा स्याम्पू किनिदिएर, तेल किनिदिएर, एक बोरा चामल किनिदिएर, एक केजी दाल किनिदिएर तिमीहरू अरबपति बनेका हो। तिमीहरू अरबपति बन्नमा पनि यो देशका जनताको पसिना मिसिएको छ। त्यसकारण तिमीहरूलाई मेरो आग्रह छ, प्लिज कोरोनाको महामारी फैलिएका बेला, कोरोनाले संसार आक्रान्त भएका बेला, नेपाली जनताहरू पनि दुःखमा डुबिरहेका बेला प्रधानमन्त्रीको जुन कोरोना विरुद्धको कुन कोष छ त्यो कोषमा सबै सहयोग गरौँ। यति बेला एउटा चाहिँ किन्न सक्छ नि, एउटा अरबपतिले दुई चारवटा भेन्टिलेटर किनिदिन के ठुलो कुरा भयो, पिपिई किनिदिन के ठुलो कुरा भयो। यो बेला चाहिँ उहाँहरूले सोच्ने कि नसोच्ने? यदि उहाँहरूले यो बेला सोचेनन् भने आम जनताले बुझ्न आवश्यक छ। याद गरिराखौँ हामी, भोलि यिनका हरेक डिपार्टमेन्टल स्टोरहरू बहिष्कार गर्नुपर्छ, यिनका हरेक सामग्रीहरू बहिष्कार गर्नुपर्छ। यिनीहरूले जनताको पैसामा करोडपति बन्ने, तर जनतालाई यो बेला यिनीहरूले नागरिकलाई हेरेनन् भने यिनका हरेक उत्पादित सामग्रीहरू प्रतिबन्ध लगाउन जनता पछि नपर्न सक्छन्। अर्को कुरा, यो अहिले जुन राजावादीहरू पनि बेला बेला चाहिँ हामी राम्रो काम गर्छौँ, यो गर्छौँ, यो देशमा राजा चाहिन्छ भनेर उफ्रिराख्नु भएको छ नि, आखिर जनता भनेको सबैका हुन्, होइन? पूर्व राजा पनि धनाढ्य हुने देशको एकजना भनेर बाहिर चर्चामा आउँछ। आज पूर्व राजाका ट्रस्टहरू के गर्दैछन्? हिमानी ट्रस्टहरूले कहाँ सहयोग गर्नुपर्छ कि पर्दैन? यो बेला पूर्व राजाले राज्यको नाममा बजेट छुट्याउनु पर्छ कि पर्दैन? खर्च गर्नुपर्छ कि पर्दैन? त्यो पैसाले कहाँ मरेपछि कहाँ स्वर्गमै लैजाने हो? वा चाहिँ आम नागरिक पीडामा रहेका बेला, आम नागरिकहरू दुखेका बेला, आम नागरिकहरू चाहिँ त्रसित बनेका बेला, पिपिई पाएनौँ, भेन्टिलेटर पाएनौँ, मास्क पाएनौँ, ग्यास पाएनौँ, खाद्यान्न पाएनौँ भनिरहेका बेला कि त्यति बेला चाहिँ उहाँहरूले अहिले लगानी लगाएर पुण्य कमाउने हो? यो प्रश्न छ मेरो उहाँहरूलाई, नेपालका पूर्व राजाहरूलाई, नेपालका अरबपतिहरूलाई, नेपालका नेताहरूलाई, धनाढ्य संसदहरूलाई मेरो आग्रह छ, कोरोना विरुद्धको जुन प्रधानमन्त्रीको जुन कोष छ त्यसमा सके जति सबैले सहयोग गरौँ र जुन कोरोना विरुद्धका इक्विपमेन्टहरू, खाद्य सङ्कट नहुन दिनका लागि, ग्यासको अभाव नहुन दिन, कालोबजारी रोक्नका लागि त्यो पैसा खर्च गरौँ र पुण्य कमाउँ। आम नागरिकको नजरमा, आम जनताको नजरमा, आम तपाईँ हाम्रो जस्तो आम व्यक्तिको नजरमा चाहिँ एउटा चाहिँ यो देशमा साँच्चीकै अरबपतिहरू पनि मनकारी रहेछन्, यो देशका पूर्व राजाहरू पनि मनकारी रहेछन्, यो देशका सांसद नेताहरू पनि देश डुबेका बेला, देश सङ्कटमा परेका बेला, देश त्रसित भएका बेला बोल्दा रहेछन्, उहाँहरू साँच्ची जनताको रहेछन् भन्ने कुराको आभास दिलाउन तपाईँहरू नचुक्नुहोस्। यदि तपाईँहरू यो बेला चुक्नुभयो भने तपाईँहरू गाउँ गाउँबाट लखेटिनुहुनेछ। तपाईँहरूका हरेक डिपार्टमेन्टल स्टोरहरूका विरुद्धमा भोलि सामान हामी किन्ने छैनौँ, भोलि हरेक नेताहरूलाई गाउँ प्रवेशमा रोक लगाइनेछ। यो कुरामा तपाईँहरू ध्यान दिनुहोला।
नेताहरू अलिकति बुढो भएर हो कि अथवा मलाई चाहिँ चाँडै सङ्क्रमण लाग्छ कि भनेर हो कि सेल्फ आइसोलेसनमा बस्नु भएको छ यति बेला होइन भने कार्यकर्ताहरू चाहिँ सबैजना आफ्नो गाउँ गाउँमा गएर सेल्फ आइसोलेसनमा बसेको छु भन्दै पिक्चर अपलोड गरिरहनु भएको छ। ताजुब के लाग्छ भने हिजो हामीसम्म 8 लाख सङ्गठित कार्यकर्ता छन् भन्ने पार्टीहरू होइन, हिजो चाहिँ के भन्छ हामी सरकारलाई ढाल्न सक्छौँ भन्ने सडकमा उफ्रिने होइन, प्रतिपक्षका पनि भातृ सङ्गठन र विद्यार्थी सङ्गठनहरू आज खोइ कोही बोल्नु भएको अथवा कोही केही सामाजिक कार्यमा लाग्नु भएको, यति बेला कालाबजारी छ, चरम अभावहरू छन् होइन, तपाईँको मास्कहरू पाइएको छैन, यी यावत कुराहरूको लागि केही न केही अलिकति समाजसेवा जस्तो टाइपको कामहरू त गर्न सकिन्थ्यो होला नि।
मैले हरेकचोटि भन्दै आएँ कि सामाजिक अभियन्ताहरूमाथि खनिने, मैले अस्ति पनि भनेको थिएँ, हो अस्ति मैले भने नि, बरिङ्गाल के अरे अरिङ्गाल र बगिनी चाहिँ जाइ लाग्नु, जसरी सरकारका प्रधानमन्त्रीले भन्नुभएको थियो नि, आज आफ्ना 8 लाख कार्यकर्ताहरूलाई भन्न सक्नुपर्छ उहाँले कालोबजारी गर्नेका विरुद्धमा, ग्यास लुकाउनेका विरुद्धमा, मास्क लुकाउनेका विरुद्धमा नेकपाका 8 लाख कार्यकर्ताहरू अरिङ्गाल र बगिनी चाहिँ जाइ लागुन्न, हामी साथ दिन तयार छौँ।
अनि सामाजिक अभियन्ता पनि भागेका छन् यो बेला।
हामीसँग 4 लाखभन्दा बढी कार्यकर्ता छ भन्छ कङ्ग्रेसले, उहाँहरूका कार्यकर्ताहरू आज अरिङ्गाल र बगिनी चाहिँ कालोबजारी गर्नेका विरुद्धमा जाइ लागुन्न। समाजवादी पार्टीका कार्यकर्ताहरू अरिङ्गाल र बगिनी चाहिँ जाइ लागुन्न, राजपाका कार्यकर्ताहरू जाइ लागुन्न, राप्रपाका कार्यकर्ताहरू जाइ लागुन्न। देशलाई सङ्कट परेका बेला, देशमा पीडा मौलाएका बेला, देशले चाहिँ देशमा कालोबजारी व्याप्त रहेका बेला उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा जाने, अनि भोलि सबै कुरा राम्रो भयो भने अनि जनताको बिचमा तपाईँहरूलाई कायापलट गर्ने हामी हो, हामीभन्दा बाहेक यो देशमा अर्को कुनै शक्ति पनि छैन, जे गर्छ नेकपाले गर्छ, जे गर्छ कङ्ग्रेसले गर्छ भन्ने ती कार्यकर्ताहरूलाई मेरो आग्रह छ। अहिले तपाईँहरू कुन दुलोमा लुकिराख्नु भएको छ? तपाईँहरूले कति ठाउँमा चाहिँ काम गर्नुभएको छ? मैले एक दुई ठाउँमा देखेँ उहाँहरू मास्क बाँडिराख्नु भएको छ। अस्ति हामीले किर्तिपुरमा अनुगमन गर्दाखेरि कतिवटा पसलमा मास्क पायौँ, तपाईँलाई पनि थाहा छ नि, एउटा पनि पसलमा मास्क छैन। हाम्रो आग्रह हो तपाईँहरू मास्क त्यसरी नबाँड्नुहोस्, उत्पादन गरेर बाँड्न सक्नुहुन्छ, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो होइन। तर हामी पैसा हालेर मास्क किन्न तयार छौँ। जनताहरू, नागरिकहरू कृपया हरेक मेडिकल कलेजमा सुलभ रूपमा 5 रुपैयाँमा पाउने मास्क 5 रुपैयाँमै, 10 रुपैयाँमा पाउने मास्क 10 रुपैयाँमै उपलब्ध गराइदिनुहोस्। हामीलाई फ्रीमा दिनुहोस् भनिरहेका छैनौँ। हामी के भनिरहेका छौँ भने हामी ग्यासको पैसा तिर्न तयार छौँ, तर ग्यास पसलमा ग्यास दिदियोस् होइन। यदि सरकार हुन्थ्यो, जनताप्रति उत्तरदायी हुन्थ्यो भने आज हरेक निजी चाहिँ तपाईँका चाहिँ नाफामूलक संस्थाहरू, व्यापारका केन्द्रहरूलाई सरकारले सरकारीकरण गरेर सुलभ रूपमा वितरण गर्न सक्नुपर्थ्यो। यो राष्ट्रको सङ्कटमा, अभावको बेला, पीडाका बेला, नागरिकहरू त्रसित भएका बेला सरकारले ठाउँ ठाउँमा सुलभ पसलहरू सञ्चालन गर्न सक्नुपर्थ्यो। सरकारले ठाउँ ठाउँमा आफ्ना विशेष दूतहरूलाई खटाउन सक्नुपर्थ्यो। राज्य दुखेको बेला, नागरिकहरू विदेशमा अल्पत्र परिरहेको बेला अनि सेल्फ क्वारेन्टाइनमा बसेर हुन्छ, कार्यकर्ताहरू सेल्फ क्वारेन्टाइनमा गएर हुन्छ। हिजो मासु र रक्सु खाएर गाउँ गाउँमा मान्छे कुट्नेहरू, गाउँ गाउँमा चाहिँ नेकपा जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नेहरू आज चाहिँ कोरोना मुर्दाबाद, कोरोनाका विरुद्धमा एकजुट हौँ, कालोबजारी गर्नेहरू मुर्दाबाद भन्न सक्नुहुन्छ कि सक्नु हुँदैन? हजारौँको सङ्ख्यामा जान नसकिएला, 10 जना त हेर्न सकिन्छ नि, 10 जनाले त अनुगमन गर्न सकिन्छ नि, 20 जनाले त अनुगमन गर्न सकिन्छ नि, 10 जनाले त कार्यक्रम सञ्चालन गर्न सकिन्छ नि। मनकारी घरधनीहरू घरभाडा छुट गरिरहेका बेला, केही मान्छेहरू आफ्ना पैसा खर्च गरेर मास्क बाँडिरहेका बेला यो देशको सबैभन्दा ठुला दलका कार्यकर्ताहरू के हेरेर बसिरहेका छन्? हाम्रो सवाल, हाम्रो प्रश्न त्यतातिर पनि छ। हरेक नागरिकले अब प्रश्न गर्नुपर्छ, हरेक नागरिकले प्रश्न सोध्नुपर्छ नेकपालाई, हरेक नागरिकले प्रश्न सोध्नुपर्छ नेपाली काङ्ग्रेसलाई कि तिमीहरू यति बेला के गर्दैछौ, कहाँ छौ तिमीहरू? तिमीहरू मात्रै क्वारेन्टाइनमा बसेर हुन्छ? यो देशका 3 करोड मान्छेहरूको भविष्य कसले हेरिदिने? यो देशका 3 करोड मान्छेहरूलाई क्वारेन्टाइनमा कसले राखिदिने? यो देशका 3 करोड मान्छेको सुन्दर भविष्यको जिम्मा कसले लिन्छ? यो प्रश्न दिने, यो प्रश्नको उत्तर दिने कसले? प्रधानमन्त्री क्वारेन्टाइनमा, प्रचण्ड क्वारेन्टाइनमा, बाबुराम क्वारेन्टाइनमा, शेरबहादुर देउबा क्वारेन्टाइनमा, ठुल्ठुला उद्योगपतिहरू क्वारेन्टाइनमा, अनि ठुल्ठुला मान्छेहरू सबै क्वारेन्टाइनमा, अनि तपाईँ हामी जस्ता गरिब मान्छेहरू, तपाईँ हामी जस्ता खान नपाउने मान्छेहरू, तपाईँ हामी जस्ता भुइँ मान्छेहरूले चाहिँ कहाँ गएर क्वारेन्टाइनमा बस्ने? कसले सुन्छ हाम्रो पीडा? कसले हेर्छ? अस्पतालमा जानुहोस्, डाक्टरहरूको भागाभाग पर्छ पिपिई नपाएर, भेन्टिलेटरहरू नभएर। अहिले इन्क्युबेसन पिरियड हुनसक्छ, 14-15 दिनपछि लक्षण देखाउँछ भन्छ नि कोरोनाले, होइन? के थाहा भित्रभित्र धेरै सङ्ख्यामा कोरोना फैलिरहेको छ कि? टेकुमा मात्रै कोरोना परीक्षण गरेर सम्भव छ त?
आज कैलाली कञ्चनपुरमा हजारौँ भारतबाट चाहिँ नेपाल भित्रिनु भएको छ, 300 भन्दा बढी कोरोनाका केसहरू भारतमा देखा परेका छन्। ती मान्छेहरूलाई अब क्वारेन्टाइनमा कसले राख्ने? ती मान्छेहरूलाई चेक कसले गर्ने? त्यो ठाउँमा कोरोना परीक्षण हुने कि नहुने? सवाल यो हो, इस्यु यो हो। यति भन्दै गर्दा फेरि त्यो ठाउँमा हुनुभएका आदरणीय युवाहरू जो जो हुनुहुन्छ त्यहाँ हामी कम्तीमा जनचेतना चाहिँ आफ्नो स्तरबाट जगाउँ, शान्ति बनाइराख्ने प्रयास गरौँ, मानवतालाई बचाइराख्ने प्रयास गरौँ। तपाईँ हामी खट्यौँ, व्यक्तिगत रूपमा इम्युनिटी पावर हामीसँग हाई छ, धेरै लार्जेस्ट सङ्ख्यामा सरकारले 25 जनाभन्दा माथि नहिँड्नु भनेको छ, 10 जना त हामी हिँड्न सक्छौँ नि। र सरकारलाई खबरदारी पनि गर्दै गरौँ।
हस् हेमराजजी, समय दिनुभयो, यत्रो सन्तासको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ अझै?
होइन, मेरो त आग्रह के छ भने संसारका ठुल्ठुला बिजनेसम्यानहरू, व्यापारी, आज मात्रै विनोद चौधरीले 1 करोड कति रुपियाँ चाहिँ मेडिकल इक्विपमेन्टहरू खरिद गर्नका लागि दिने भन्ने कुरा मिडियामा अहिले आइरहेको छ होइन। यो देशका थुप्रै व्यापारीहरूलाई हाम्रो आग्रह छ, यो बेला तपाईँहरू पनि कृपया मानवताका नाताले बोल्नुहोस्, तपाईँहरू आफूले गरेको सहयोग गरिदिनुहोस्। तपाईँहरूको पैसा यदि मानव जातिको हितका लागि खर्च भएन भने, मानव जातिको उन्नत भविष्यका लागि खर्च भएन भने, त्रासलाई कन्ट्रोल गर्न खर्च भएन भने तपाईँसँग पैसा हुनु र नहुनुको कुनै अर्थ रहँदैन। भोलि हामी नै किनौँला सामग्रीहरू, भोलि हामीले नै खरिद गरेर तपाईँहरू बिलिनियर बन्ने हो, तपाईँहरू अरबपति बन्ने हो। कृपया यो बेला सोचिदिनुहोस्। केही सामान्य घरबेटीहरू, केही सामान्य मान्छेहरू खटिरहँदा, उहाँहरूले मास्क बाँडिरहँदा, सेनिटाइज बाँडिरहँदा, नेपाल प्रहरी, नेपाली आर्मीहरू राष्ट्रका लागि खटिरहँदा हाम्रा अरबपतिहरूले पनि सोच्न आवश्यक छ। मेरो आग्रह छ नेकपाका युवा कार्यकर्ताहरूलाई, नेपाली कङ्ग्रेसका युवा कार्यकर्ताहरूलाई, समाजवादीका युवा कार्यकर्ताहरूलाई, तपाईँहरू अहिले जसरी सेल्फ क्वारेन्टाइनमा बसिराख्नु भएको छ, एकचोटि ओल्तिर पल्तिर हेरिदिनुहोस्, एउटा मजदुर सेल्फ क्वारेन्टाइनमा बसेको छ कि छैन, एउटा सामान्य बालकले खान पाइरहेको छ कि छैन, विदेशमा अल्पत्र पढेका युवाहरूको पीडा के छ, त्यो देशका राजदूतहरू के गर्दैछन्, त्यहाँ उहाँहरू खटिराख्नु भएको छ कि छैन। यति प्रश्न उहाँहरूलाई गर्दै गर्दा फेरि हामी पनि नागरिक हुनुको एउटा कर्तव्य निभाउँ, हामी आफ्नो क्षेत्रबाट खट्यौँ, हाम्रो वरिपरि कोही दुखी बिरामी छ भने सहयोग गरौँ। मानवताका नाताले, ह्युम्यानिटिजका नाताले, नेपाली हुनुको नाताले यो सङ्कटको घडीमाथि विजय गर्नका लागि, कोरोनालाई परास्त गर्नका लागि, कोरोनाका विरुद्धमा सशक्त रूपमा लड्नका लागि तपाईँ हाम्रो पोजिटिभनेस, तपाईँ हाम्रो साथ, तपाईँ हाम्रो सहयोग, तपाईँ हाम्रो सकारात्मकपना र तपाईँ हाम्रो मानवताले काम गर्नेछ। यो संसारले ठुल्ठुला महामारीहरूलाई परास्त गरेको छ, ठुल्ठुला युद्धहरूलाई हराएको छ यो संसारले भने हामी कोरोना विरुद्धमा लड्नेछौँ, कोरोनालाई जित्नेछौँ। र त्यसका लागि तपाईँ हाम्रो पोजिटिभनेस आवश्यक छ, तपाईँ हाम्रो सकारात्मकपना आवश्यक छ, तपाईँ हाम्रो के भन्छन् सहृदय आवश्यक छ, तपाईँ हाम्रो उदार दिलको आवश्यक छ। खान नपाएकालाई एक गाँस भए पनि बाँडेर खाउँ, लाउन नपाएकालाई एक सरो भए पनि बाँडेर लाउँ। कुनै पनि मेडिकलले चाहिँ औषधालयले कालोबजारी नगरोस्, ग्यास व्यापारीले कालोबजारी नगरून्, खाद्यान्नहरूले कालोबजारी नगरून्, बरु सकिन्छ भने 2 रुपैयाँ सस्तोमा दिउँ। यो चाहिँ पुण्य एउटा भन्छ नि, मानवताको एउटा पवित्रता ग्रहण गर्ने, आर्जन गर्ने यो समयमा हामी सबै मिलेर लडौँ र कोरोना मुक्त समाजको परिकल्पना गरौँ, एउटा सुन्दर भविष्य, सुन्दर वसन्तलाई स्वागत गर्ने दिनको परिकल्पना गरौँ भन्दै आफ्ना शब्द मैले राखेँ। धन्यवाद, नमस्कार, जय देश।
हस्, धेरै धन्यवाद।